सरकारले सुरक्षाको संवेदनशीलतालाई हेरेर इराकमा वैदेशिक रोजगारीमा जान प्रतिबन्ध लगाएको छ। इराकका लागि सरकारले श्रम स्वीकृति नदिने भएकाले कामका लागि इराक जानु गैरकानुनी हो। 2061 सालमा इराकमा 12 जना नेपालीको हत्या गरेपछि सरकारले रोजगारीका लागि इराक जान प्रतिबन्ध लगाएको हो। सरकारले इराक जान प्रतिबन्ध लगाए पनि नेपालीहरूलाई गैरकानुनी रूपमा इराक पठाउन मानव तस्कर सक्रिय छन्। उनीहरूले राम्रो कमाई हुने लोभ देखाएर दुबईसम्म पर्यटक भिसामा लैजाने र त्यहाँबाट इराक पुर्याउने गरेका छन्। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार पहिले पहिले भारतको बाटो भएर नेपालीहरू इराक पुग्ने गर्दथे। हिजो आज भने नेपालको अध्यागमन सेटिङ मिलाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नै दुबई र त्यहाँबाट इराक लगिन्छ। मानव तस्करीको यो जालो नेपालदेखि दुबई हुँदै इराकसम्म फैलिएको ब्युरोका प्रवक्ता एसपी गौतम मिश्र बताउँछन्। उनका अनुसार नेपालका स्थायी एजेन्टहरू आर्थिक अवस्था कमजोर भएको र समस्यामा परेका महिलाहरूलाई राम्रो कमाई हुने प्रलोभन देखाउने गरेका छन्। आर्थिक अवस्था सुदृढ हुने आशामा नेपाली महिलाहरू मानव तस्करको प्रलोभनमा पर्छन् र जान राजी हुन्छन्। गैर आवासीय नेपाली संघ एनआरएनए इराकका अनुसार इराकको कुर्दिस्तानमा मात्र करिब 25,000 नेपाली रहेका र तीमध्ये 60% अर्थात् करिब 15,000 जना महिला रहेका छन्। उनीहरू धेरैजसो गैरकानुनी रूपमा त्यहाँ पुर्याएका हुन्। इराक मात्र होइन, खाडी राष्ट्रहरूमा घरेलु कामदारमा महिलाहरू असुरक्षित हुने भन्दै सरकारले महिलाहरूलाई घरेलु कामदारमा जान प्रतिबन्ध लगाएको छ।